तीन चारजना यो राजनीति गर्न खोज्ने जेन्जीहरू छन् नि, होइन? होइन? चेतावनी दिन चाहन्छु, हाम्रो रगतमाथि, हाम्रो बलिदानमाथि जो आन्दोलनमै नआएको मान्छेहरू छ, रोडमा उभिन उहाँहरूलाई सुहाउँदैन। खतरा पो भयो क्या अहिले त। हो, म यो जेनेरेसनलाई रिप्रेजेन्ट गर्छु र म त्यहाँ बोल्दै गर्दाखेरि चाहिँ म न्यायको पक्षमा उभिन्छु भनेर ठाडो शिर लाएर उभिन सक्ने मान्छेहरू चाहिँ हो, त्यसलाई चाहिँ भन्छ जेन्जीहरू।
Hello Rabi, hello Balen, hello Sudan.
Birendra जैरूको कुरा पचाउन नसकेर हर्क साम्पाङले हिजो जुन विष वमन गरेका थिए वीरेन्द्र जैरूलाई, त्यसको फेरि वीरेन्द्र जैरूले एन्सर दिइसक्नु भएको छ।
हर्के हो कि फर्के हो हामी चिन्दैनौँ, होइन। वीरेन्द्र जैरूले जे भन्नुभयो त्यो 100% सही हो, होइन।
Hello Rabi, hello Balen, hello Sudan. गरिब एउटा मात्रै सिलिन्डर भएको जनता र विद्यार्थीको कोठामा ग्यास सिद्धिएर बिजोग छ। ग्यास पसलमा जाँदाखेरि सबैभन्दा बढी रास्वपाकै पार्टी नेता र कार्यकर्ताको घरमा ग्यास लुकाएको छ भन्छन् पसलेहरूले। अब गरिब बाँच्नु पर्दैन। हरेक धनाढ्यका घरमा 5 सिलिन्डरदेखि 10 सिलिन्डरसम्म ग्यास, एउटा होटलले 50 सिलिन्डरसम्म ग्यास व्यापार गर्ने भइसक्यो हरेक होटलले। तर विगतमा भन्दा धेरै आएको छ ग्यास भनेर सरकार बसेर हुन्छ? घर घरमा छाप्पा मार्नु पर्दैन? विगतको सरकारले त बिजुली सस्तो बाल्न दिएको थियो, भ्याट लगाएको थिएन, 50 युनिटको मापदण्ड तोकिएको थिएन। हाम्रो भूमिको पानीबाट निस्केको बिजुली आज भारतीय जनताले हाम्रोभन्दा आधा महसुलमा डबल चलाउन पाउँछन्, त्यहाँ मापदण्ड तोकिएको छैन प्रति युनिटको। तर हाम्रो भूमिबाट बिजुली निस्केपछि तिमीहरू जस्ता खुब जनताको मन जितेर आएकाले विदेशी ग्यास खपतमा कटौती गरेर नेपालको बिजुली सस्तो महसुलमा डबल चलाउन दिनुपर्ने ठाउँमा के जनतालाई जे गरे पनि मान्छन्, हामीलाई पूजा गर्छन् भनेर मार्न खोजेको, मृत्युदण्ड दिन खोजेको? अहिले विदेशमा दिएको बिजुली हाम्रो देशमा रोकेर विद्युतीय उपकरण प्रयोग गर्न लगाएर ग्यास कटौती गर्नु पर्थ्यो कि पर्दैन थियो? अनि ग्यासको मूल्य बढाउने, चलाउन नपाउने, आधा सिलिन्डर ग्यास पनि नपाउने, अनि सबै नेता मन्त्रीका घरमा मात्रै ग्यास सिलिन्डर लुकाउने। विगतको एमाले काङ्ग्रेस माओवादीको सरकारले सर्टेज भएको बेलामा घर घरमा छापा मार्थ्यो, सरकारी कर्मचारीहरू, प्रहरी प्रशासनहरू सक्रिय हुन्थे। आज तिमीहरू तीन नेताभन्दा बाहेक देशमा अरू कोही देखिएन पनि। अनि तिमीहरूको चाहिँ जति पनि मोज मस्ती मनोरञ्जन छ, सम्पत्ति शुद्धिकरणमा मुद्दा पनि लाग्दैन। अनि पति पत्नीका टिकटक खेलेर भिडियो अपलोड गरेको छ, अनि क्यामेरा बोकेर डुल्न हिँडेको छ। अब सुदन जाने हो कि घर घरमा डुल्न? पुलिस प्रशासनलाई काम लाउँदिनँ, म सुरक्षा दिन्छु भन्ने मान्छेले क्यामेरा बोकेर जाने हो कि के गर्ने? हामी कसरी बाँच्ने? कुन देशसँग मागौँ हामी? भारतसँग माग्न जाउँ? हाम्रो बिजुली हामीले खपत गर्न पाउनुपर्ने होइन यो अवस्थामा? हाम्रो बिजुली आधा महसुलमा लगानी, उत्पादनको लगानी मात्रै महसुलमा भारतले प्रयोग गर्न पाउने, हामीलाई डबलभन्दा बढी महसुलमा 50 युनिटभन्दा बढी चलाउन नदिने, हग भने हग, मुतिस भने काटिदिन्छु जस्तो गरेर जनतालाई कब्जा जमाएर राख्ने तिमीहरू के गर्ने हो? कहाँ आउने हो? ल भन। बजार अनुगमन गर्नु पर्दैन? घर घरबाट निकाल्नु पर्दैन? हामी मान्छेको घर घरमा गएर ग्यास धुत्यौँ भने हामीलाई मुद्दा चल्न पाउँदैन कि तिमीहरू अनुगमन गर कि हामी जान्छौँ हेर, भोकै बस्न सक्दैनौँ। हुन त तिम्रा लागि जनता रवि, बालेन र सुदन बाँच्छन् भने हामी भोकै मरिदिन्छौँ, आत्मदाह गरिदिन्छौँ, आत्महत्या गरिदिन्छौँ भन्ने छन्। तर ती सहरका पटमूर्ख हामी होइनौँ। हामी देश बचाउन साथै हामी बाँच्न चाहन्छौँ कि हाम्रो भगवान्ले दिएको आयुभरि। तिमीहरूले भोकै तडपाएर मार्दा हामी त्यति सजिलै मर्न चाहन्नौँ। कहाँ गयो त ग्यास बढी आछ भने? अनि बढी आछ, बढी आछ भनेर बस्ने हो? बजार अनुगमन गर्नु पर्दैन? लुकाउनेहरूको ग्यास निकालेर हामीलाई बाँड्नु पर्दैन? के खाने हामी? सिंहदरबारमा आउँ थाल बोकेर भोलिदेखि? खबरदार हेर, हेर है, ग्यास पाइएन भने हामी सिंहदरबारको गेटमा थाल बोकेर आउँदैछौँ। कति दिन थुन्छौ? आलु भात त दिन्छौ नि। नेताको सरह बाँच्न नसके पनि केही त खान पाइएला त्यति भए। अति भएन? बजार अनुगमन गर्नु पर्दैन? हाम्रो बिजुली आधा महसुलमा भारतीय जनताले चलाउने, हामीले डबल महसुल तिर्दा 50 युनिटभन्दा बढी चलाउन नपाउने, अनि हाम्रोबाट लिएको भ्याट तिमीहरूले सुविधामा उपभोग गर्ने। के देऊ जनतालाई? रोजगार दिएको छ भ्याट उठाए बापत? अति भयो के, चार भयो के।
वीरेन्द्र जैरूको कुरा पचाउन नसकेर हर्क साम्पाङले हिजो जुन विष वमन गरेका थिए वीरेन्द्र जैरूलाई, त्यसको फेरि वीरेन्द्र जैरूले एन्सर दिइसक्नु भएको छ। भन्दै हुनुहुन्छ, तपाईँलाई कसैले किनेर खटाएको मिडिया भन्दै हुनुहुन्छ। त्यसो भने तपाईँका बारेमा बोल्ने मिडियालाई तपाईँले कति चाहिँ धेरै पैसा दिनुभएको छ? तपाईँका समर्थक र तपाईँको विषयमा बोल्नेहरूलाई तपाईँले कति पैसा दिएर खटाउनु भएको छ? र भ्युज र पैसाको लागि भन्नुहुन्छ भने तपाईँले कति कमाउनु भयो सरकारको नाम बेचेर? कति राम्रो एन्सर छ नि। त्यति मात्र होइन, हिजो विभिन्न व्यक्तिहरूले बिचरा रवि लामिछानेलाई अँध्यारो कालकोठरीमा राख्ने एउटा पत्र पत्रिका पढ्ने व्यवस्था गरिदिए हुन्थ्यो, झ्यालहरू खुल्ला हुने व्यवस्था गरिदिए भनेर आवाज उठाउँदा वीरेन्द्र जैरूले रवि लामिछानेको विरुद्ध गएर हिजोका दिनमा अन्य कैदीबन्दीका लागि यो आवाज कुनै पनि नेताबाट किन आएन? किन रवि र अन्य कैदीबन्दी फरक हुन्? रविको लागि यस्तो बोल्नेहरूले हिजो चुइक्क अन्य कैदीबन्दीको अधिकारको लागि किन बोलेनन् भनेर आवाज उठाउँदाखेरि यही हर्केले हाँसेको इमोजी राखेर आफ्नो आधिकारिक वालबाट पोस्ट गरेको थियो, किनभने त्यो वीरेन्द्र जैरूको रवि लामिछाने विरुद्धको प्रोग्राम थियो। भनेपछि यो मान्छे कतिसम्मको घटिया हो। हिजो आफैले अर्काको खण्डन गरेको पोस्टलाई हाँसेर आफ्नो वालमा चाहिँ सो गर्छ भने आज उसको बारेमा भनेको सत्य कुरा पचाउन नसकेर यसका साइबर स्याल खटाएर विरोध गर्न लाउने, यसका समर्थकहरू मुख आए जति बोल्ने, यिनीहरूको हैसियत छ वीरेन्द्र जैरूको इन्टरभ्यूमा गएर बोल्न सक्ने हैसियत हुन पर्यो नि। भनेका ठिकै हो, बोल्ने मन नहुँदा नहुँदै पनि अहिले टिप्पणी गर्न पर्यो। टिप्पणी गर्नको लायकको व्यक्ति पनि होइन, बेस्ट भनेका हुन्। म जति ठुलो कोही छैन भन्छन्, हो त। ढुङ्गै बोकेर मात्र देश बनाउँछु भन्छन्, हो त। होइन भने यो कुरा चाहिँ तैँले गलत भन न। मै मात्रै हुन्, मेरो पार्टीको मै हुँ सेना, मेरै निर्णय हुन्छ, मैले जे बोल्छु त्यही नै अन्तिम डिसिजन हो, म यो किमजन अनुशासन समितिको नि म यो भने हो कि होइन? हो नि। दादागिरी शैलीमा नीति नियम नमानिकन बाइक चलाउँदै हिँड्ने सरकारलाई दोष लाउने हो नि। आएपछि सरकारको खण्डन गर्ने मान्छेले चाहिँ तपाईँ चाहिँ कतिमा बिकेर सरकारको खण्डन गर्नुभयो, आज तपाईँको खण्डन गर्दा त पैसामा बिकेको होस् भन्ने मान्छेले हो त। स्पष्ट पत्रकारहरू अध्ययन गरेर आएका हुन्छन्, तपाईँ जस्तो गोबर दिमाग भएर आएका होइनन् कि। गोबर दिमाग भएकोले त्यति सोच्ने क्षमता छैन हर्क साम्पाङ तपाईँमा। तपाईँको दिमागमा भनेको सुँगुरको गु भरिएको छ। पत्रकार त्यो वीरेन्द्र जैरूसँग इन्टरभ्यू लिन त त्यही खालको क्षमता हुनुपर्छ। तपाईँलाई इन्टरभ्यूमा किन ल्याउँछन् थाहा? यो मान्छेले फटा बोल्छ, उटपट्याङ बोल्छ, हँसाउँछ, यसको कारणले गर्दा अनि दुईतिरका समर्थक बीच झगडा हुन्छ, अनि त्यस कारणले अलिकति भ्युज बढ्छ भन्ने उद्देश्य मात्र हो। तपाईँसँग केही छ, तपाईँसँग केही कुरा सिकौँला, लिउँला, तपाईँका बात, तपाईँका विचार, भिजन सुनौँला भन्ने यहाँ कसैलाई इन्ट्रेस्ट छैन। ल, जनमत सङ्ग्रह गरेर सोध्नुहोस्, मेरो भिजन र मेरो बात को कोलाई मनपर्छ, तपाईँ 99% तपाईँले गाली खानुहुन्छ। आफ्नो हैसियत बिर्सिएर पत्रकारलाई गाली गर्ने, पहिला आफ्नो हैसियतमा बस्न सिक्नुहोस्। हिजो मैले सरकारलाई कुन कुन ठाउँमा खण्डन गरेँ, हुँदै नभएको कुरा कति ठाउँ आरोप लगाएँ भन्ने हो त। सुनसरीमा भएको घटनामा चुइक्क बोल्न नसक्ने, अनि आज खुसबु ओलीले नि एक शब्द उठाइ छैन। मैले कहिले हर्क साम्पाङलाई तपाईँको एरियामा त्यस्तो हुँदा किन आवाज उठाउनु भएन, त्यो सुन्न मन छ है। संसदबाट कहिले बोल्छन् त्यो पनि हेरौँला है। हो, त्यसैले आफ्नो हैसियतमा बस्ने हो। पत्रकार वीरेन्द्र जैरूलाई सलाम छ।
हर्के हो कि फर्के हो हामी चिन्दैनौँ होइन। वीरेन्द्र जैरूले जे भन्नुभयो त्यो 100% सही हो होइन। यो उहाँले मात्र बोल्नु भएको होइन, यो 70-80% नेपाली जनताको बोली हो होइन। धेरै कराउनु पर्दैन होइन। तपाईँलाई मन नपराउने जति, तपाईँको सिद्धान्त मन नपराउने जति चाहिँ सबै उहाँ पैसा खानिदिएर बोलेका भन्ने हुँदैन क्या, बुझ्नुभयो नि। मलाई पनि तपाईँ मन पर्दैन, तपाईँको सिद्धान्त मन पर्दैन त के मलाई पनि पैसा दिएको छ? विदेशी ऋण लिएको त उहाँ पुरै यो राष्ट्रिय स्वतन्त्र पार्टीको डिफेन्समा बोल्ने, तपाईँको विरुद्धमा बोल्नलाई लिएको जस्तो पो कुरा गर्नुहुन्छ त। पैसा दिएको, यो पनि पैसा दिएको, यसलाई पनि पैसा दिएको, त्यसलाई पनि पैसा दिएको, खोइ हामीलाई त पैसा दिँदैन नि त है। तपाईँ टिप्पणी गर्ने लायकको छैन रे क्या उहाँले भन्नुभएको। अनि तपाईँलाई इन्टरभ्यू दिन बोलाउँछन् होला त? किन बोलाउने? त्यो त फ्रस्ट्रेसन लेभल पोखेको हो क्या, बुझ्नुभयो नि। टिप्पणी भन्दा पनि फ्रस्ट्रेसन लेभल पोखेको हो। तपाईँ मात्र होइन माया गर्ने, सबैले माया गर्छन् यो देशलाई, यो जनतालाई हामीले पनि माया गर्छौँ। तपाईँ एक्लै होइन क्या, बुझ्नुभयो नि। आफूले आफूलाई खोइ के सम्झिने हो?
यो भिडियोलाई लाइक,